डेडिकेटेड र ट्रंक लाइन बापतको बक्यौता किस्ताबन्दीमा तिर्न सक्ने व्यवस्था गरे पनि उद्योगीहरूमा छैन खुशी। न्यायिक आयोग मार्फत विवाद समाधान गर्नुपर्ने उद्योग वाणिज्य महासंघको जोड। इन्जिनियरहरूको 16औं राष्ट्रिय सम्मेलन काठमाडौंमा सुरु। अब सरकारको ध्यान ठूला परियोजनाहरू अगाडि बढाउने तर्फ केन्द्रित भएको प्रधानमन्त्रीको भनाई। र निरन्तर ओह्रालो लागिरहेको नेप्से परिसूचकमा बुधबार भने उच्च अङ्कको हरियाली। आधा दर्जन कम्पनीको सेयर मूल्य 10%ले बढेर सर्किट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रंक लाइन बापतको बक्यौता किस्ताबन्दीमा तिर्न सक्ने व्यवस्था गरे पनि उद्योगीहरूले भने न्यायिक आयोग मार्फत विवाद समाधान गर्नुपर्नेमा जोड दिएका छन्। उद्योगहरूले लोड सेडिङको समयमा प्रयोग गरेको डेडिकेटेड र ट्रंक लाइन बापतको बक्यौता विवाद समाधान गर्न भन्दै प्राधिकरणले बक्यौता 60 किस्तामा तिर्न सक्ने व्यवस्था गरेको छ। उक्त व्यवस्था गरेसँगै केही व्यवसायीले महसुल तिर्न थाले पनि धेरै उद्योगी उक्त व्यवस्थाप्रति खुसी छैनन्। उद्योगीहरू न्यायिक समिति वा आयोग बनाएर तुरुन्तै समस्या समाधान हुनुपर्ने बताउन थालेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले डेडिकेटेड र ट्रंक लाइनको विषयमा उद्योगी र विद्युत प्राधिकरण बीचको विवाद तत्काल समाधान गर्न सरकारसँग माग गर्दै न्यायिक समिति वा आयोग बनाएर तुरुन्तै समाधान गर्नुपर्ने बताउनुभयो। कोभिडबाट प्रभावित अर्थतन्त्र बिस्तारै लयमा आउन लागेको र लगानी सम्मेलन समेत गर्न लागेको अवस्थामा डेडिकेटेड र ट्रंक लाइन विवादले विदेशी लगानीकर्तामा नकारात्मक सन्देश जाने खतरा बढेको अध्यक्ष ढकालले बताउनुभयो। उहाँले प्राधिकरणले काटेको उद्योगहरूको विद्युत लाइन प्राधिकरणले तत्काल जोडेर समस्या समाधानको पहल गर्नुपर्ने स्पष्ट पार्नुभयो।
व्यवसायीहरूले चाहिँ के भनेको छ भने हामी यदि प्रमाण चाहिँ छ भने हामी भनेर तिर्न तयार छौँ पनि भनिराखेको चाहिँ अवस्थामा वास्तवमा यो जुन भनौँ न अहिले चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट समिट चाहिँ आउँदैछ। अहिले चाहिँ भन्नाले हाम्रो यो कोभिड र भन्नाले यो भनौँ न यो वर्ल्ड वाइड क्राइसिसको चाहिँ उसबाट भर्खर भर्खर चाहिँ भन्नाले चाहिँ अघि सारिराखेको चाहिँ अवस्थामा जुन यो लाइन चाहिँ काटिएको छ, यसले चाहिँ साँच्चै यो भन्नाले एउटा चाहिँ इन्भेस्टमेन्ट गर्न आउने इन्भेस्टरहरूलाई पनि एउटा चाहिँ भन्नाले नकारात्मक चाहिँ हिसाबको चाहिँ भन्नाले एउटा चाहिँ म्यासेज जानेछ। ठिकै जस्तो चाहिँ एउटै हिसाबले चाहिँ जुन हिसाबले चाहिँ लाइन चाहिँ जुन काटिएको चाहिँ छ, यो चाहिँ तुरुन्तै भन्नाले यो लाइन पनि चाहिँ जोड्नुपर्छ।
महासंघका अध्यक्ष ढकालले सरकारले उद्योगी व्यवसायीहरू र प्राधिकरण बीच विवाद बढ्न नदिएर हस्तक्षेप गर्न आवश्यक रहेको पनि बताउनुभयो। ट्रंक र डेडिकेटेड लाइनको विवाद किनारा लगाउने भन्दै प्राधिकरणले 23वटा उद्योगको लाइन काटेको थियो। यसमध्ये हिमाल स्टिलले ट्रंक र डेडिकेटेड लाइन बापतको रकम भुक्तानी गरेपछि हाल 22वटा उद्योगको लाइन काटिएकै स्थितिमा छ। यसबाहेक बक्यौता रकम नबुझाएमा अन्य 38वटा उद्योगको समेत लाइन काट्ने तयारीमा प्राधिकरण छ। प्राधिकरणको तथ्याङ्कमा 61वटा उद्योगबाट 22 अर्ब 24 करोड रुपैयाँ बक्यौता उठ्न बाँकी छ। यो रकम सुरुमा न्यून रहे पनि वर्षैपिच्छेको जरिवाना र ब्याज जोड्दा 22 अर्बभन्दा धेरै पुगेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको ध्यान मेगा प्रोजेक्टहरू अगाडि बढाउने तर्फ केन्द्रित भएको बताउनु भएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनको आयोजनामा बुधबारबाट काठमाडौँमा सुरु भएको इन्जिनियरहरूको 16औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विकासलाई गति दिनका लागि वर्तमान सरकार मेगा प्रोजेक्टहरू अगाडि बढाउनेतर्फ केन्द्रित भएको बताउनुभयो। उहाँले मेगा प्रोजेक्टहरू मार्फत नै देशको अर्थतन्त्रलाई गति दिन सकिने विश्वासका साथ आफ्नो दोस्रो वर्षको कार्यकाल सुरु हुने बित्तिकै पूर्वाधारका ठूला आयोजनाको कामलाई तीव्रता दिएको बताउनुभयो। उहाँले अनावश्यक विवाद र झमेलाका कारण विकास आयोजनाहरू समयमा सम्पन्न हुन सक्दा लागत बढ्दै जाने र राज्यलाई थप आर्थिक भार पर्न पर्ने विद्यमान अवस्थालाई चिर्न आफूले सिंहदरबार केन्द्रित भएर एक्सन रुमबाट र फिल्डमै गएर अनुगमन गर्ने नयाँ प्रक्रियाको सुरु गरेको बताउनुभयो। प्रधानमन्त्री दाहालले आधुनिक विकासको मुख्य प्राथमिकता पूर्वाधारहरू नै रहेको भन्दै आर्थिक विकासको ढोका खोल्न परियोजनाहरू गुणस्तरीय निर्माणद्वारा तोकिएकै समयमा सम्पन्न गर्नुपर्नेमा पनि जोड दिनुभयो।
अनावश्यक विवाद र झमेलाका कारण विलम्ब भइदिँदा समय सीमाभित्र सम्पन्न हुन नसकेको विकास आयोजनाहरूमा लागत बढ्दै जाने, राज्यलाई थप आर्थिक भार पर्न गएको विद्यमान अवस्था रहेको हामी सबैले अनुभूत गरेका छौँ। यिनै कुरालाई मध्यनजर गरेर मैले सरकारको यो दोस्रो वर्षको कार्यकाल सुरु हुने बित्तिकैदेखि एकातिर सिंहदरबार केन्द्रित भएर विकास निर्माणका आयोजनाहरू किन विलम्ब भएका छन्, के कारणले रोकिएका छन् भन्ने बारेमा आफूले एक्सन रुमबाट र प्र्याक्टिकल्ली फिल्डमा गएर पनि त्यसको अनुगमन गर्ने एउटा नयाँ प्रक्रियाको सुरुवात भएको छ। मलाई विश्वास छ आउने दिनमा तपाईहरूले सायद महसुस गर्नुभएको होला, विकासलाई गति दिनको निम्ति वर्तमान सरकारको ध्यान मेगा प्रोजेक्टहरू अगाडि बढाउनेतिर पनि त्यत्तिकै केन्द्रित भएको छ। चाहे कर्णाली चिसापानीको 10,800 मेगावाटको हाइड्रो प्रोजेक्ट अगाडि बढाउने बारे क्याबिनेटबाट डिसिजन गरेर एडिबीको सहयोगमा अध्ययन प्रक्रियालाई अन्तिम रूप दिने कोसिस भएको कुरा होस् या अन्य थुप्रै पूर्वाधार निर्माणसँग सम्बन्धित कुरा होस् या ट्रान्समिसन लाइनहरू, ठुला ठुला ट्रान्समिसन लाइनहरू 400 केबीका मात्रै 3वटा चाहिँ त अब छिटै हामी सम्पन्न गर्ने प्रक्रियामा छौँ। यो सबै मेगा प्रोजेक्टहरू मार्फत नै हामीले देशको अर्थतन्त्रलाई गति दिन सकिन्छ भन्ने विश्वासको साथ मैले ती कामहरूलाई तीव्रता दिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कार्यक्रमको अवसरमा प्रधानमन्त्री दाहालले इन्जिनियर स्टाफ कलेज स्थापना गर्ने मागमा सरकार सकारात्मक रहेको पनि बताउनुभयो। कार्यक्रममा सहरी विकास मन्त्री सीता गुरुङले इन्जिनियरहरूलाई आफ्नो पदीय गरिमालाई बचाउने कुरामा ध्यान दिन आग्रह गर्नुभयो। उहाँले नेपाली जनताको विकासको तीव्र चाहनालाई सम्बोधन हुने गरी पूर्वाधार विकासका काममा इन्जिनियरहरू लाग्नुपर्ने आवश्यकता औँलाउँदै पूर्वाधार निर्माणको कामलाई जनमैत्री बनाउनु पर्नेमा पनि इन्जिनियरहरू सचेत हुनुपर्ने बताउनुभयो। उहाँले पूर्वाधार विकासका कारण जोखिमयुक्त अवस्था आउन नदिनका लागि सम्बन्धित पक्षहरूबीचमा बलियो सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुभयो।
जति हामीले पूर्वाधार विकासको कामहरू गरेका छौँ, तर त्यहीले चाहिँ धेरै जोखिमहरू पनि उठाइरहेको छ। यो जोखिम उठाउन सक्ने सम्भावनाहरूको नजिकबाट देख्ने आँखा इन्जिनियरिङ आँखा नै हो। तर इन्जिनियरिङ आँखाले पनि त्यस्ता कुराहरूलाई ध्यानमा नराखिकन जाने हो भने अझ समस्याहरू चाहिँ बढ्दै जाने भएको कारणले गर्दा यो विषय पनि हामी सबैले समयमै सोच्नुपर्ने र यसलाई चाहिँ हरेक ठाउँमा चाहिँ हामीले कार्यान्वयनको सेक्टरमा उतार्नुपर्ने अवस्था पनि मैले अनुभूति गरेको छु। यसमा पनि तपाईँहरू सबैको साथ र सहयोगको अनुरोध पनि गर्न चाहन्छु।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले इन्जिनियरहरूले निजामती सेवामा सातौं तहबाट सेवा प्रारम्भ गर्ने व्यवस्था गर्न आफूले प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री ज्वालाले प्राविधिक कार्यालयहरूको नेतृत्व प्राविधिकहरूले नै गर्न पाउने इन्जिनियरहरूको माग जायज रहेको उल्लेख गर्दै त्यसलाई सम्बोधन गराउने काममा पनि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले धेरै महत्त्वपूर्ण निकायहरूमा छुट्टै इन्जिनियरिङ शाखाको स्थापना गर्न सकिने आश्वासन समेत दिनुभयो।
जुन विषयको जिम्मेवारी पाउँछ मान्छेले त्यो विषयको विज्ञ भयो भने, त्यो विषयको जानकार भयो भने न काम ठिक ढङ्गले अगाडि बढ्छ, समस्याहरू सुल्झाउन सहज हुन्छ। विषय नबुझ्दाखेरि अप्ठ्यारो हुन्छ। नियत खराब नहुँदा पनि विषय नबुझेको मान्छेले चाहिँ काम अगाडि बढाउन चाहिँ असजिलो हुन्छ। त्यसकारण चाहिँ यो प्राविधिक कार्यालयहरूको नेतृत्व चाहिँ वास्तवमा प्राविधिकहरूले गर्ने कुरा जायज छ। त्यस्तै गरी तपाईँले भने जस्तै धेरै महत्त्वपूर्ण निकायहरूमा एउटा चाहिँ इन्जिनियरिङ युनिट कमसेकम चाहिँ अलगै इन्जिनियरिङ युनिट राख्ने कुरा, लेखा शाखा राखे जस्तै इन्जिनियरिङ युनिट राख्न सकिन्छ। त्यसका निम्ति पनि हाम्रो तहबाट प्रयास हुन्छ। म यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु।
राष्ट्रिय समृद्धि र प्रभावकारी शासनका लागि इन्जिनियरिङ भन्ने नारा साथ हुन लागेको दुई दिने सम्मेलनमा देशभरका 1000 भन्दा बढी इन्जिनियर सहभागी छन्। नेपाल भारत संयुक्त आयोगको बैठक काठमाडौँमा बस्ने भएको छ। कोभिड महामारीका कारण विगत 2 वर्षदेखि बस्न नसकेको दुई देशबीचको संयुक्त आयोगको बैठक भोलि बिहिबार काठमाडौँमा बस्ने भएको हो। दुई देशका परराष्ट्र मन्त्रीद्वयको नेतृत्वमा हुने बैठकमा उच्च स्तरीय भ्रमणमा भएको सहमति र समझदारीको कार्यसूची प्रस्तुत हुने र त्यसलाई मूर्त रूप दिने कार्यतालिका तय भएको छ। बैठकमा भाग लिन भारतका विदेश मन्त्री सुब्रमण्य जयशङ्कर बिहिबार नै नेपाल भ्रमणमा आउने तयारी भएको छ।
सो क्रममा दुवै देशका परराष्ट्र मन्त्रीले संयुक्त रूपमा 132 केभीएका 3वटा प्रसारण लाइनको संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम पनि तय भएको छ। भारतको बिहार प्रदेशसँग जोडिने रक्सौल परवानीपुर प्रसारण लाइन, कुसाहा कटैया प्रसारण लाइन र भारतको उत्तर प्रदेशसँग जोडिने नौतनवा मैनाहिया प्रसारण लाइनको उद्घाटन हुनेछ। त्यस्तै 10,000 मेगावाट विद्युत व्यापार सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम पनि तय भएको छ। नेपाल भारत ऊर्जा मन्त्रालयका सहसचिव स्तरीय सो बैठकले इनर्जी ब्याङ्क बनाउने बारेमा सहमति खोज्ने प्रयास हुने पनि जनाएको छ। उक्त सहमति भए यही पुस 20-21 मा चितवनमा हुने ऊर्जा मन्त्रालयका सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकमा अन्तिम रूप दिइनेछ। बैठकमा दुवै देशबीच वाणिज्य सन्धि पुनरावलोकन तथा संशोधन गर्न सम्बन्धित मन्त्रालयका सहसचिव स्तरीय समिति बनाउने विषयमा पनि छलफल हुने बताएको छ। त्यस्तै बढ्दो व्यापार घाटाका सम्बन्धमा भारतमा नेपालको निर्यात वृद्धिका उपाय पहिल्याउनु पर्ने, विद्युत व्यापारलाई विस्तार गर्नुपर्ने, अन्तर्देशीय पूर्वाधार सुदृढ गर्नुपर्ने, विगतमा थालिएका विकास आयोजना समयमै सम्पन्न गर्न जोड दिनुपर्ने, हवाई रुट लगायतका विषयमा सम्बोधन गर्नुपर्ने विषयमा पनि छलफल हुनेछ। स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था नेपाल इप्पानले नेपालमा उत्पादित सबै विद्युत खरिद हुने गरी भारतसँग विद्युत खरिद सम्झौता गर्न सरकारलाई सुझाव दिएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको क्रममा 10,000 मेगावाट विद्युत खरिद सम्झौता हुने चर्चा भइरहेका बेला इप्पानका अध्यक्ष गणेश कार्कीले यस्तो बताउनु भएको हो। कार्कीले नेपालमा उत्पादित जलविद्युत जोसुकैले लगानी गरे पनि त्यसको खरिद भारतले गर्ने गरी सम्झौता गर्न सरकारसँग आग्रह गर्नुभयो। बङ्गलादेशले पनि भारतको बाटो हुँदै दीर्घकालीन रूपमा विद्युत खरिद गर्न पाउने प्रावधान अनिवार्य रूपमा राख्न पनि सरकारलाई सचेत गराउनुभयो। तत्कालका लागि बङ्गलादेशले पनि नेपालसँग 5000 मेगावाट विद्युत खरिद गर्न चाहेकाले त्यसको पनि सुनिश्चित हुने गरी सरकारले भारतसँग सो सम्झौता गर्न उपयुक्त हुने अध्यक्ष कार्कीको भनाइ थियो। उहाँले भारतसँग विद्युत खरिद सम्झौता गर्दा नेपालमा कुनै पनि देशले विद्युतमा लगानी गर्न सक्ने वातावरण बनाउने कुरामा पनि सरकार अडिग रहनुपर्ने बताउनुभयो। नेपालको समृद्धिका लागि सरकारले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले त्यसका लागि बाह्य लगानी आवश्यक भएको भन्दै त्यसलाई पनि ध्यान दिएर भारतसँग सरकारले सम्झौताहरू अघि बढाउनु पर्ने बताउनुभयो।
अनि सबभन्दा राम्रो कुरा त जस्तो अहिले प्रधानमन्त्री भारत भ्रमण पश्चात जुन 10,000 मेगावाट 10 वर्षमा खरिद गर्ने भनेर इन्डियाले सहमति जनाएको छ, त्यो एउटा ऐतिहासिक काम भएको छ। र त्यो सँगसँगै अहिलेसम्म हेर्दाखेरि लामो समयसम्म पनि त्यसलाई चाहिँ एग्रिमेन्ट हुन सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अहिले भारतका विदेश मन्त्री आएर यो 25 वर्षको लागि 10,000 मेगावाट खरिद गर्ने भन्ने खालको एउटा न्युज सुनिरहेको छ। त्यो साँच्चै नै यो देशलाई समृद्ध बनाउनको लागि एउटा उत्साहपूर्ण क्षण हो यसमा। र त्यो सँगसँगै त्यो त गर्नु नै पर्छ र त्यो सँगसँगै हामीले बङ्गलादेशको लागि एक्सिस चाहिँ कसरी खोल्ने भन्ने खालको अहिले चाहिँ जस्तो 40 मेगावाट बेच्नको लागि त्यहाँको प्रयोग गर्ने, ट्रान्समिसन लाइन प्रयोग गर्ने भनेर अगाडि बढिरहेको छ। र त्योभन्दा बढी किनकि बङ्गलादेशले पनि झन्डै झन्डै 8-9 हजार मेगावाट किन्ने भनेर भनिरहेको छ, त्यसको लागि कसरी सहमति गरेर अथवा भारतको एक्सिस प्रयोग गरेर अगाडि बढाउने भन्ने खालको मेजर कुराहरू हो। यी कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ।
इप्पानले नेपाल सरकारले विद्युत उत्पादनमा जोड दिन सके मात्रै विद्युत खरिदको कामलाई अघि बढाउन सक्ने र समृद्धिको ढोका खुल्न सक्ने पनि जनाएको छ। काठमाडौँको फोहोरको वैज्ञानिक व्यवस्थापन हुन नसक्दाको दुष्परिणाम ल्यान्डफिल साइट क्षेत्रका स्थानीय जनताले भोग्दै आएका छन्। फोहोर फालिएको क्षेत्रका जनतामा फोहोरका कारण बहुआयामिक असर देखिएको छ। यस क्षेत्रका अधिकांश स्थानीय रोगी छन्। त्यसमा झन्डै 80%मा क्यान्सर देखिएको छ। कृषि उत्पादनमा कमी हुँदै गएको छ भने भएको उत्पादन पनि कुहिएर झर्न थालेको छ। स्थानीय स्तरमा खुलेका साना उद्योग सबै बन्द भइसकेका छन्। यसले स्थानीयको आय आर्जन र उद्यमशीलतामा असर गरेको छ। ल्यान्डफिल साइट रहेको सिसडोल, ओखरपौवा र बञ्चरे डाँडा क्षेत्रको जमिन किनबेच हुँदैन। साथै ब्याङ्कले धितो समेत अस्वीकार गर्न थालेको छ। यस क्षेत्रका स्थानीयको आर्थिक चक्र नै ठप्प भएको छ।
अहिले प्रत्यक्ष देखिएको क्यान्सर, यो फोहोर आएभन्दा अगाडि चाहिँ हुन्थ्यो नै, क्यान्सर नहुने होइन, 95% हुँदैन थियो, 5% हुन्थ्यो भने अहिले लगभग 60-65% चाहिँ क्यान्सर बढियाकै हो। सग्लो भित्र जम्मै किरा र रुवाखोकी पनि त्यसको गन्धले चाहिँ कतिपय ठाउँमा हामी खाजा खान लाग्छौँ, त्यो खाजा खाने बेला नि ह्वास्स अमिलो खालको राग आउने, अनि त्यस्तो बेलामा बढी चाहिँ पानी पर्ने र रहेर त्यो कुहिरो सुहिरो लाएर हावा नचलेको बेलामा गन्ध व्यापक आउने, नत्र हावा चल्छ अलि यताउति पर जाला, त्यतिखेर चाहिँ हामी खाजा खाँदा खाँदै पनि बन्द गरेको अवस्था हामीले भोगेका छौँ।
अब हजुरले अघि हेरेर आउनुभयो होला एउटा क्यान्सर बिरामी होइन। अब हामी जन्मजात क्यान्सर बोक्न तयार छौँ। अब जति मान्छे मरेका छन् क्यान्सर नभई मरेका छैनन्। अब हजुरबा बुवाहरूले फोहोर लिएर आउनुभयो, जानेर ल्याउनु भयो या नजानेर ल्याउनु भयो, यो हाम्रो चाहिँ दुर्भाग्य हो, यो ठिक भएन। हामी एउटा घरमा एउटा सेफ्टी ट्याङ्की बनाएका छौँ, त्यसलाई हामी एउटा ढक्कन लगाएर सिमन्टी लगाएर गनाउला भनेर चाहिँ हामी सुरक्षित हिसाबले त्यो जुन हामीले गरेको दिशाको चाहिँ सेफ्टी ट्याङ्की बनाएका छौँ। तर राज्य यहाँ नाङ्गो भएर फोहोर फालिरहेको छ। अब तपाईँको औषधि हाल्छु भन्छ, औषधि पनि हाल्दैन, अब त्यो पैसा पानी छर्केर उसले खान्छ भन्छ। यहाँ एकदम दिनानुदिन चाहिँ यो तपाईँको सङ्क्रमण फैलिरहेको अवस्था छ।
ल्यान्डफिल साइट क्षेत्रमा आर्थिक चक्र मात्र बिथोलिएको होइन, सामाजिक चक्र समेत प्रभावित हुन थालेको छ। स्थानीय युवतीहरूको विवाह गाउँ बाहिर भए पनि बाहिरबाट विवाह भएर आउनेमा कमी भइसकेको छ। यस क्षेत्रमा बाहिर गाउँ समुदायको कसैले पनि छोरी चेली दिन मान्दैनन्। छोराको बिहेबारीमा कमी हुँदै गएको छ। आफ्नो जग्गा छोडेर स्थानीयहरू विस्थापित हुनुपर्ने अवस्था आइसकेको गुनासो स्थानीयहरूको छ।
फोहोरकै कारणले गर्दा यहाँतिर यो बिहाबारी गर्न नमान्ने, जग्गाहरू ब्याङ्कमा राखेर ब्याङ्कले लोन दिन पनि नमान्ने र साथै अब यहाँको जग्गा बिक्री वितरण पनि नहुने आदि जस्ता समस्याहरू देखिरहेको छ। अब वैवाहिक त्यो संस्कारमा चाहिँ यहाँको यताको बिहे गरेर अन्त जान त लगभग ठिक ठिकै नै छ, अन्तको बिहे गरेर यता आउन मान्ने अवस्था नै छैन।
अब हामी यहाँबाट उठेर जग्गा छोडेर त्यत्तिकै राज्यलाई अब उसले राज्यले लिँदा नलिँदै पनि जग्गा छोडेर यहाँबाट भाग्नुपर्ने अवस्था छ। यहाँ बिहान बेलुका साँझ बिहान हामी बस्न सक्ने अवस्था छैन गन्धले भने बाहिरको मान्छे आएर किनबेच गर्ने कुरो त भएन। यहीँको मान्छेसँग केही थोरै लगानी गर्ने पैसा हुँदा हुँदै पनि उसले के गर्छ, धेरै पर गएर बरु अलिकति जग्गा किनेर राख्छ, यहाँको जग्गा किन्नेवाला छैन। बाहिरको मान्छे आउँछ, ओहो यो यस्तो ठाउँमा त मरिन्छ है, यस्तो ठाउँमा त हुँदैन है, यो ठाउँमा जग्गा किन्नु हुँदैन है, यो ठाउँमा जग्गा अब बेचबिखन त कसरी हुनु सर? ऊ यहाँ टिक्नै चाहँदैन, ऊ यहाँ उभिन चाहँदैन, यहाँको वातावरणमा ऊ घुलमिल हुनै चाहँदैन भने जग्गा बेचबिखनको त कुरै भएन।
नुवाकोटको सिसडोलबाट 2062 सालमा 2 वर्षको क्षमता रहने गरी सुरु भएको अस्थायी स्यानिटरी ल्यान्डफिल्ड अहिले ओखरपौवा हुँदै बञ्चरे डाँडासम्म पुगेको छ। 2 वर्षका लागि निर्माण गरिएको अस्थायी ल्यान्डफिल्डमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन 13 वर्षसम्म गरिएको थियो। सिसडोल, ओखरपौवा र बञ्चरे डाँडा क्षेत्रमा काठमाडौँ उपत्यकाको फोहोर निरन्तर फाल्न थालेको 19 वर्ष बढी भइसकेको छ। फोहोर व्यवस्थापनलाई वैज्ञानिक बनाउन नसक्दा स्थानीय जनता मारमा परिरहेका छन्। यस क्षेत्रको समग्र विकासमा असर गरिरहेको छ। स्थानीय गाउँ छोडेर बसाइ सर्न थालेका छन्। केही समय यस्तै रहे स्थानीयको जीवन रक्षा गर्न पुरा गाउँ नै स्थानान्तरण गर्नुपर्ने विज्ञहरूले चेतावनी नै दिएका छन्। यही पुस 20 गतेदेखि काठमाडौँमा नेपाल वुड इन्टरनेसनल एक्सपोको आयोजना हुने भएको छ। मिडिया स्पेस सोलुसन र फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्सको संयुक्त आयोजनामा यही पुस 20 गतेदेखि 3 दिनसम्म काठमाडौँको भृकुटी मण्डपमा नेपाल वुड इन्टरनेसनल एक्सपोको 9औं संस्करण आयोजना हुने भएको हो। प्रदर्शनीमा विभिन्न देशका कम्पनीहरूका स्टल पनि रहने आयोजकले जनाएको छ। स्पेस सोलुसनका प्रबन्ध निर्देशक सृजल भट्टराईले मेलामा रहने स्टलहरूमध्ये 40% कम्पनी नेपालका र 60%मा भारत, चीन, ताइवान, मलेसियाको रहने जानकारी दिनुभयो। फर्निचर, प्लाइवुड, ल्यामिनेट, हार्डवेयर, काष्ठ सम्बन्धी मेसिनरी तथा औजार, फर्निसिङ, म्याट्रेस, कच्चा पदार्थ तथा उत्पादनहरू राखिने छ। प्रदर्शनीको उद्देश्य फर्निचर, प्लाइवुड तथा काठ औजारका कम्पनी, डिलर, सब डिलर र विक्रेताहरूले काठ व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउनुका र नयाँ नयाँ प्रविधिको बारेमा जानकारी गराउने रहेको पनि उहाँले बताउनुभयो।
यो नेपाल वुड अन्तर्राष्ट्रिय प्रदर्शनी चाहिँ हामीले नेपालबाट मिडिया स्पेस सोल्युसन्स प्राली र भारतको Future X Trade Fair and Events प्रालीले विगत 8 वर्षदेखि सहकार्य गर्दै गर्दै आएका छौँ। यो यसको नौौँ संस्करण हो र यो नौौँ संस्करण चाहिँ यही पुसको 20, 21 र 22 गते काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुन गइरहेको छ। यो पालि हामीले एउटा फरक परिचयमा चाहिँ यसमा हामीले त्यो प्रदर्शनीभित्र सोसाइटी अफ नेपालिज आर्किटेक्ट र इन्टिरियर डिजाइनर एसोसिएसन अफ नेपालको पभिलियन बनाएका छौँ, जसमा चाहिँ नि नेपालका दिग्गज आर्किटेक्टहरू, इन्टिरियर डिजाइनरहरूको उपस्थिति हुनेछ। उहाँहरूको त्यो संस्थाले चाहिँ जुन सोसाइटी अफ नेपालिज आर्किटेक्ट र इन्टिरियर डिजाइनर एसोसिएसनले चाहिँ नि एउटा घरभित्र चाहिँ नि डिजाइनिङ कसरी गर्ने, कुनै अफिसको डिजाइन कसरी गर्ने, उहाँहरूले नेपालमा गर्नुभएका प्रोजेक्टहरूको डेमोन्स्ट्रेसनहरूदेखि लिएर कसैलाई इन्टिरियर सम्बन्धी केही हेल्प चाहिन्छ, उहाँहरूले चाहिँ नि परामर्श गर्न खोजिरहनु भएको छ भनेदेखि आएको जनतालाई, आएको पब्लिकहरूलाई चाहिँ उहाँहरूले त्यो कुरामा हेल्प गर्नुहुन्छ, जहाँ चाहिँ उहाँहरूले बनाइरहेको घर, अफिस हुनसक्छ, कारखाना हुनसक्छ, सबैको लागि हामीलाई आर्किटेक्चर र इन्टिरियर्सहरू त चाहियो। सो त्यस्तो कुराहरूलाई हामीले यो पालिको एक्जिबिसनमा समावेश गरेका छौँ। यो प्रदर्शनीमा चाहिँ नि हामीहरूको कस्तो हुन्छ भने नेपालको बजारमा चाहिँ नि विभिन्न अन्तर्राष्ट्रिय कम्पनीहरूको नेपाल बजार हेर्ने अफिस भनेको चाहिँ भारतबाट हेरिन्छ। सो त्यो कारणले भारतका कम्पनीहरूको सहभागिता अलि बढी हुन्छ। यसमा हजुरको हामीले हेर्नु पर्दाखेरि लगभग हामीले 100% लिने हो भनेदेखि लगभग 40% कम्पनी नेपालका छन्। त्यो बाहेकका 60%मा हजुरको भारतका, चाइनाका, ताइवानका र केही मलेसियाका कम्पनीहरू पनि आएका छन् यसमा। सो 4-5 मुलुकका कम्पनीहरूले गर्दा 60% हुन्छ भने नेपाली कम्पनीहरू 40% हुनुहुन्छ यसमा।
प्रदर्शनीमा घर बनाउन चाहने व्यक्ति, आम नागरिक बाहेक नेपालका दिग्गज आर्किटेक्ट, इन्जिनियर्स तथा इन्टिरियर डिजाइनरहरूको सहभागिता पनि रहनेछ। निरन्तर ओह्रालो लागिरहेको नेप्से परिसूचकमा बुधबार भने उच्च अङ्कले हरियाली छाएको छ। बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 27.90 अङ्कले हरियाली छाएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.37% ले बढेर 2058 अङ्कमा उक्लिएको छ। सबै समूहको परिसूचकमा हरियाली छाएको दिन जलविद्युत समूहको परिसूचक 3% भन्दा धेरैले बढेको छ। यस्तै होटल र पर्यटन लगानी उत्पादनमूलक र निर्जीवन बीमा समूहको परिसूचक 2% भन्दा धेरैले बढ्दा विकास ब्याङ्क, वित्त र अन्य समूहको परिसूचक पनि 1% भन्दा धेरैले बढेको छ। परिसूचकमा उच्च अङ्कको वृद्धि आएको दिन कारोबार रकम भने अघिल्लो दिनकै हाराहारीमा भएको छ। आज 306 कम्पनीको 1 करोड 5 लाख किता सेयर 4 अर्ब 4 करोड 88 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1 करोड 11 लाख 85 हजार किता सेयर 4 अर्ब 4 करोड 46 लाख रुपियाँ बराबरको किनबेच भएको थियो। बढेको बजारमा 6वटा कम्पनीको सेयर मूल्य 10%ले बढेको छ भने 3वटा कम्पनीको सेयर मूल्य 10%को हाराहारीमा बढेको छ। Dipeshwari hydro power, NRN infrastructure and development limited, people's hydro power company limited, Bhagwati hydro power development company limited, Sonapur millers and oil limited र मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको सेयर मूल्य 10%ले बढेको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा मन्त्रालय र सम्बन्धित संशोधनकर्ता सांसदहरूसँग कानुन न्याय तथा मानव अधिकार समितिले छलफल गरेको छ। बुधबार कानुन न्याय तथा मानव अधिकार समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित मन्त्रालय र सम्बन्धित ऐन संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल गरेको हो। समितिमा सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा आफ्नो संशोधनको प्रस्ताव पेश गरेका छन्। बैठकमा संशोधनकर्ता नेकपा एमालेकी सांसद विद्या भट्टराईले कृषिमा जुनसुकै संक्रामक रोगहरू लाग्दा नियन्त्रण गर्नका लागि कुन निकायले के काम गर्ने भन्ने अन्यल रहेकाले पीडित हुने किसानहरूको समस्या समाधान गर्ने निकाय बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले जिल्ला विपद समितिलाई विपदको समयमा पीडितका समस्या समाधान गर्ने अधिकार दिने गरी ऐन बनाउनु पर्ने, जिल्लामा संक्रामक रोगको अवस्थाको बारेमा सङ्घको रेकर्ड गर्ने प्रणाली विज्ञ केन्द्र प्रमुख मार्फत हुनुपर्ने व्यवस्था राख्नुपर्ने बताउनुभयो। पशु बीमा सरकारले गर्ने भनेको ठाउँमा पशु बीमा सरकारले गर्नुपर्ने विषय थप गरी एक वर्षको मूल्याङ्कन र अनुगमन सरकारले गर्नुपर्ने व्यवस्था बनाउन पनि माग गर्नुभयो। यस्तै संक्रामक रोग सम्बन्धी ऐन परिमार्जन गर्न आवश्यक रहेको भन्दै ऐनको दफा परिवर्तन गर्ने मात्रै नभएर छुट्टै ऐन बनाएर लैजान पर्नेमा पनि जोड दिनुभयो।
जिल्लामा संक्रामक रोगको अवस्थाको बारेमा सङ्घमा रेकर्ड गर्ने प्रणाली विज्ञ केन्द्र प्रमुख मार्फत हुनुपर्छ, जसले गर्दा चाहिँ तपाईँ कहाँ जाने, के गर्ने, त्यो रोगको अवस्था के छ भन्ने कुरा त्यहाँको विज्ञलाई थाहा हुने हुँदा त्यो सँगसँगको त्यो रेकर्ड प्रणालीको व्यवस्था गर्नुपर्छ भन्ने कुरा मैले उल्लेख गरेँ। खर्च सम्बन्धी धनीबाट असुल उपर गरिनेछ भन्ने सट्टा पशु बिमा सरकारबाट गर्नुपर्ने, सरकारले कसरी गर्ने त, सरकारलाई गर्नुपर्छ त भन्यौँ हामीले, कसरी गर्ने भन्दा पशु बिमा सरकारबाट गर्नुपर्ने व्यवस्था थप गरी खर्चको अनुमान र मूल्याङ्कन पनि सरकारले नै गर्नुपर्छ भन्यो भने अझ व्यवस्थित हुन्छ भन्ने लाग्छ। संक्रामक रोग सम्बन्धी ऐन परिमार्जन र संशोधन गर्न आवश्यक छ, किनकि नयाँ संक्रामक रोगहरूका कारण पशु र पशुजन्य व्यवसाय सङ्कटमा परिरहेका छन्। त्यसैले दफा परिवर्तन मात्रै यसको निराकरण होइन। हामी केही नेपाल ऐन संशोधन भनेर मात्रै यसलाई बोकेर गयौँ भने भोलि फेरि पनि समस्या हुन सक्छ। त्यसैले हामीले छुट्टै ऐन ल्याउनुपर्छ भन्ने पनि मेरो माग रहेको छ।
बैठकमा नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले राजपत्रमा प्रधानमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधाको व्यवस्था गरी ऐन संशोधन गर्न लागेको देखिएको बताउनुभयो। उहाँले 2049 सालमा प्रधानमन्त्री र मन्त्रीहरूको सेवा सुविधा सम्बन्धी ऐनमा पारिश्रमिक अङ्कले तोकेको देखिएको बताउनुभयो। उहाँले विगतको ऐनमा अङ्क नै तोकेर सेवा सुविधा दिँदा पारदर्शिता भएको ठानेर प्रत्यायोजन अधिकारका आधारमा सेवा सुविधा दिने व्यवस्था राजपत्रमा प्रकाशित गरी आफू अनुकूल बनाउने गरी आएकाले संशोधन हुन आवश्यक रहेको बताउनुभयो। उहाँले केही नेपाल ऐनलाई संशोधन गर्न बनेका विधेयकमा प्रधानमन्त्री र मन्त्रीहरूको सेवा सुविधा अधिकार प्रत्यायोजित रूपमा गर्न नहुने बताउनुभयो।
2049देखि आजसम्म आइपुग्दा हामीले धेरै वर्षहरू बिताएका छौँ। केही पिँढीहरू पनि हाम्रो चेन्ज भइसकेको छ र पनि हाम्रो व्यवस्था, हाम्रो तरिका चेन्ज भएको देखिएन। र अहिले पनि पहिला अङ्कै तोकेको रहेछ यहाँ, प्रधानमन्त्रीको कति, उप प्रधानमन्त्रीको कति, मन्त्रीहरूको कति भएर यो चाहिँ अङ्कै तोकेर सेवा सुविधा, दैनिक भत्तासँग सम्बन्धित सबै विषयहरू यहाँ यतिसम्म तोकिएको रहेछ कि मोटरबाट जाँदाखेरि के कति पैसा दिने र पैदल हिँड्न पर्यो भने कति पैसा भत्ता लिने भन्ने सम्मको व्यवस्था, जहाजबाट जाँदाखेरिको के गर्ने भन्ने सम्मका सबै व्यवस्थाहरू यहाँ छन्। कुन कुन देशमा जाँदाखेरि कति भत्ता पाउने, भ्रमण भत्ता, टिकट खर्च के हुने, नेपालभित्र के हुने, नेपाल बाहिर के हुने र कुन कुन देशका के हुने भन्ने, कुन कुन डलरमा चाहिँ भत्ता खाने भन्ने व्यवस्था चाहिँ गरिएको रहेछ। सायद यो व्यवस्था यो अलि पारदर्शी भयो, जनताले थाहा पाउने भयो भनेर हो कि या के हो, अहिले चाहिँ फेरि यसलाई संशोधन गर्न भनेर कसरी ल्याइयो भने यो हामीलाई अधिकार दिनुहोस्, प्रत्यायोजन गरिदिनुहोस्, हामी चाहिँ राजपत्रमा प्रकाशित गरेर यी सबै व्यवस्था हाम्रो अनुकूल बनाउँछौँ भन्ने ध्येयका साथ आएको देखियो। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिमको पारिश्रमिक मन्त्रीहरूलाई दिनेछ भनेर प्रस्ताव गरिएको छ। अर्कोमा दैनिक भत्ताको पनि मन्त्रीहरूलाई सरकारी कामको सिलसिलामा नेपालभित्र वा नेपाल बाहिर भ्रमण गर्दा भ्रमण भत्ता सम्बन्धी प्रचलित कानुनमा निर्धारण भए बमोजिमको दैनिक भत्ता, भ्रमण भत्ता दिइनेछ भनेर यो अपारदर्शी ढङ्गले गर्न खोजिएको बुझिन्छ। यसलाई हामीले मैले सुरुमा पनि यो म याद दिलाउँ, सुरुमा मैले यो प्रत्यायोजित अधिकारसँग सम्बन्धित विषयमा मेरो संशोधन मैले राखेको छु।
यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री र मन्त्रीहरूको सुविधा जति नै मजदुरहरूको सेवा सुविधा हुने कानुन बनाउनु पर्ने बताउनुभयो। उहाँले राजस्व चुहावट कम गर्नको लागि राजस्व चुहावट विधेयकमा सरकारले नै व्यापार गर्ने ऐनको व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो।
पेरिस कम्युन भन्ने 1871मा मजदुरहरूको क्रान्तिले एउटा फ्रान्समा सरकार बन्यो। त्यसबेला मजदुरहरूले तलब र सुविधाको कुरा उठेपछि तलब र सुविधा कति लिने त भनेर छलफल हुँदा मजदुरहरूले हामी हिजो मजदुर थियौँ दिनको 100 रुपियाँ, आज मन्त्री छौँ 100 रुपियाँ हुन्छ भन्ने भयो। अब हाम्रो सरकारमा जाने पार्टीहरूलाई पनि यो सुविधामा मजदुरको जति छ त्यति हुन्छ भनेर लेख्नु पर्यो यहाँ। होइन भने सिंहदरबार त लुटपाट गर्ने ठाउँ जस्तो भयो जनताको आँखामा। त्यसकारण यहाँ एउटा हामीले के लेख्नु पर्यो, मजदुरले जति पाउँछ। पेरिस कम्युनको कुरा पनि धेरैले पढ्नु भएको छ, कलेजमा पनि पढाइन्छ। त्यसकारण यो विषय एउटा यहाँ लेखौँ। अब सरकारमा गएका पार्टीका सांसदहरूको पनि मनमा होला मन्त्री बन्न पाए हुन्छ, सबैलाई यस्तो रहेछ के। त्यसकारण त्यो नहुने गरी अब यो राजस्व चुहावटमा नहुने गरी हामीले काम गर्नलाई यो उद्योग व्यापार पनि सरकारले सञ्चालन गर्ने। किन भन्दाखेरि व्यक्तिलाई छोडिदिएपछि चुहावट हुने रहेछ राजस्व, जस्तो विद्युत महसुल चुहावटको कुरा आयो, अब डेडिकेटेड र ट्रङ्क लाइनबाट लिएको रहेछ 30 अर्ब रुपियाँ तिर्दिन भनेर बसेको बसै छ। त्यस्तो भन्न पाउने रहेछ, फेरि जनताले भन्न पाउँदैन। जनताले त 2 महिना नतिरेपछि लाइन काटिन्छ। यहाँ त खराब उद्योगी व्यापारीहरूले कब्जा गरेका रहेछ। यो विषय चाहिँ आएकोले यो उद्योग व्यापार अब सरकारले गर्नु चाहिँ उपयुक्त हुन्छ।
नेमकिपाका सांसद सुवालले सरकारले कुनै पनि व्यक्तिले आयात निर्यात गरी व्यापार गर्दा राजस्व चुहावट हुने गरेको भन्दै सरकारले व्यापार गर्दा राजस्व चुहावट नियन्त्रण हुने बताउनुभयो। उहाँले पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा प्रत्येक पालिकामा एक स्नातक उत्तीर्ण पशु चिकित्सक र कृषि विज्ञको दरबन्दी राख्न संशोधन प्रस्ताव गरिएको पनि बताउनुभयो। नेपाल शिक्षक महासंघले शिक्षकहरूलाई स्थानीय तहको मातहतमा नराख्ने गरी संविधान संशोधन गर्न माग गरेको छ। बुधबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयकको सम्बन्धमा कुरा राख्दै नेपाल शिक्षक महासंघले शिक्षकहरूलाई स्थानीय तह मातहतमा नराख्ने गरी संविधान नै संशोधन गर्नु आवश्यक रहेको बताएको हो। बैठकमा बोल्दै नेपाल शिक्षक महासंघका अध्यक्ष कमला तुलाधरले शिक्षकहरूलाई स्थानीय तह मातहत राखेर कारवाही गर्ने सम्मको अधिकार दिँदा आग्रह पूर्वाग्रह साथ कारवाही गरिने बताउनुभयो। उहाँले स्थानीय तहहरूका कारण शिक्षकहरू पीडित हुने अवस्था रहेको उल्लेख गर्दै स्थानीय तह मातहतमा शिक्षकहरू बस्न नमानेको अवस्थामा आवश्यक परेमा संविधान संशोधन नै गर्नुपर्ने बताउनुभयो। शिक्षकहरूलाई प्रदेश अथवा शिक्षा विभागको मातहतमा राखेमा राम्रो हुने उहाँको धारणा छ।
संविधानको कुरा गरिरहँदाखेरि एउटा म अब धेरैतिर जान्न, स्थानीय तहमा चाहिँ शिक्षकहरू बस्न मानेनन् भन्ने एउटा असाध्यै तपाईँहरूलाई पनि गाह्रो परिरहेको, आफैले बनाएको संविधान फेरि कसरी ब्याक हुने, त्यो ब्याक हुँदाखेरि के हुने होइन नि। त्यस्तो संविधान बनाइयो, राम्रो हुन्छ भनेर बनाइयो, तर बनाउँदै गर्दाखेरि राम्रै भएको संविधान ऐन नियम कानुनहरू प्र्याक्टिस हुँदै जाँदाखेरि बेठिक हुँदै गयो भने त्यसलाई संशोधन पनि गर्नुपर्ने अवस्था हुन्छ र संशोधनै गर्नुहुन्न भन्ने कुरो होइन। मैले सानो कुरा मात्रै एउटा उदाहरण के पेस गर्न आँटेको भने, जस्तो शिक्षकलाई कारवाही गर्ने कुरो तपाईँहरूले चाहिँ स्थानीय तहलाई दिँदाखेरि, स्थानीय सरकारलाई दिँदाखेरि त्यहाँ त कारवाही गर्नुपर्नेलाई चाहिँ कारवाही नभइकन कारवाही नगर्नुपर्नेलाई चाहिँ कारवाही हुनसक्छ कि। विभिन्न आग्रह पूर्वाग्रह, नाता सम्बन्ध तपाईँको नजिकै भएको कारणले गर्दाखेरि टसल बढ्ने, त्यहाँ चाहिँ झन् उल्टै चाहिँ ढाकछोप हुने, गर्नै पर्ने शिक्षकलाई चाहिँ उसलाई चाहिँ निष्कासनै गर्नुपर्ने अथवा के के नसिहत दिनुपर्ने शिक्षक चाहिँ बचेर अर्कोलाई चाहिँ परिरहेको एउटा अवस्था सिर्जना हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो किन भनेका हौँ भने यो चाहिँ स्थानीय तहबाट अलिकति माथि प्रदेश अथवा शिक्षा विभागसम्म चाहिँ पुर्याइदियो भने अलि राम्रो हुन्छ।
महासंघका अध्यक्ष तुलाधरले ट्रेड युनियन अधिकारलाई कटौती गर्नु नहुने पनि बताउनुभयो। उहाँले शिक्षकहरू कसैको झोले नभइकन ट्रेड युनियन अधिकारलाई उपयोग गरेका पनि स्पष्ट पार्नुभयो।
ट्रेड युनियन अधिकारलाई राजनीति गर्ने एउटा चाहिँ झोले शिक्षक बन्ने, झोले शिक्षक बन्न नपाएको हुनाले चाहिँ यो महासङ्घले चाहिँ विरोध गरेका हुन् भन्ने त्यो चाहिँ एउटा मान्यताबाट अलिकति टाढा भइदिनु हुन म चाहिँ यहाँहरूलाई अनुरोध गरेँ।
महासंघले शिक्षक कर्मचारीको रजिस्ट्रेसन, तालिम र पेसागत विकासमा काम गर्न एउटा शिक्षण काउन्सिल बनाउन समेत माग गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले डेडिकेटेड र ट्रंक लाइन बापतको बक्यौता किस्ताबन्दीमा तिर्न सक्ने व्यवस्था गरे पनि उद्योगीहरुमा छैन खुशी। न्यायिक आयोग मार्फत विवाद समाधान गर्नुपर्ने उद्योग वाणिज्य महासंघको जोड। ईन्जिनियरहरुको 16औं राष्ट्रिय सम्मेलन काठमाडौंमा सुरु। अब सरकारको ध्यान ठूला परियोजनाहरु अगाडि बढाउने तर्फ केन्द्रित भएको प्रधानमन्त्रीको भनाई। र निरन्तर ओह्रालो लागिरहेको नेप्से परिसूचकमा बुधबार भने उच्च अङ्कको हरियाली। आधा दर्जन कम्पनीको सेयर मूल्य 10%ले बढेर सर्किट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।